कस्तो हुनुहुन्छ सबैजना? फेरि पनि आफ्टर 4-5 डेज बादमा चाहिँ म तपाईँहरूको अगाडि फेरि एउटा नयाँ भिडियो लिएर आइरहेको छु हो। आज चाहिँ भ्लगिङ स्टार्ट गरेको आज हो। अस्तिसम्म चाहिँ, अस्ति एक दुई दिन चाहिँ मैले ग्याप गरेको थिएँ, हालिनँ। सर्ट्सहरू चाहिँ अपलोड हुँदै थियो, तपाईँहरूले हेर्नुहुँदैछ होला हो। अन्त आज चाहिँ सन्डे, आज कहीँ पनि गइनँ, युजली कहीँ जाँदिनँ पनि। अन्त आजको चाहिँ वेदर पनि यस्तो भइरहेछ, आजभन्दा पनि कति दिन भइसक्यो यस्तो वेदर भएको चाहिँ। घाम लाग्दैन, लुगा सुक्दैन हो, कस्तो बिजोग भइरहेछ, फगी लागेको छ, पानी परेको छ हो। अन्त त्यस्तो भइरहेको छ, त्यही भएर चाहिँ हामीले चाहिँ प्लान गरिरहेछ आज चाहिँ मोमो बनाउने खाने। यस्तो वेदर पनि यति दामी छ, मोमोलाई सुट गर्ने खालको सुप मोमो हो। अन्त त्यसको लागि चाहिँ अन्त अब हामीले चाहिँ रेडी गर्नु आँटेको छ। अहिले चाहिँ 1 बज्न आँटिसक्यो। हामीले प्लान चाहिँ बिहान 11 बजीको गरेको, तर भर्खर हुँदैछ हो। यता दिदी हो, दिदी के गर्नु आँट्नु भएको?
मोमो बनाउनु आँटेको।
हाम्रो 11 बजीको प्लान 1 बज्नु आँट्यो है।
1 बज्नु आँट्यो, कतिखेर बनाएर खानुपर्ने हो।
हाम्रो चाहिँ यता चाहिँ रेडी भयो, इस्कुस र कोपीको बनाउने हो। इस्कुस मात्रै चाहिँ गुलियो हुन्छ भनेर चाहिँ यो बनाउने, यहाँ आँटाको खाने हो, त्यहाँ अदुवा, त्यो सिमी चाहिँ नहाल्ने हो है। यहाँ चाहिँ म बिहानको खाजा चाहिँ अब खान आँटेको चाहिँ रोटी र यहाँनिर सब्जी हो छोलाको। अन्त त्यही हो, तपाईँहरू हेर्दै जानुहोस्, अब देखाउँछु म मोमोहरू बनाएको, खाएको तपाईँहरूलाई देखाउँछु हो। अन्त अहिले चाहिँ म खाजा खाइहाल्छु ल।
के मजाले रबर लगाएको जस्तै हो नि भित्र त।
के?
रबर लगाएको जस्तै हेर।
कालो स्टाइल थियो। सब्जी दामी भएछ त। ल, हामी चाहिँ यहाँनिर थालिसक्यो हो मोमो बनाउनु। अघि गर्ने बिर्सेछु, दोकानहरू गएर अलिअलि सौदाहरू लिएर आएँ। यहाँनिर चाहिँ स्टार्ट भयो अब यी हो। दिदीले चाहिँ यहाँनिर इस्कुस काट्नु हुँदैछ हो यसमा। यी अन्त त्यहाँदेखिको यस्तोमा पनि हुँदो रहेछ इस्कुस पनि, हेरिहाल्नु है गाइस। मैले चाहिँ यहाँनिर कोपी काटेँ, दिदीले यहाँ प्याज काट्नुभयो हो। भाउजूको काम चाहिँ यहाँ आँटा मुछ्ने, डल्लो परेर आँटा मुछ्नु हुँदैछ भाउजू चाहिँ हो यहाँनिर। ओ के भन्नुहुँदैछ त्यहाँ? आया, अन्त यी चल्दैछ गाइस हो। अघि चाहिँ अब अलिकति देखाउनै बिर्सेछु यो काटकुट गरेकोहरू चाहिँ, अब चाहिँ कन्टिन्यू देखाउँछु नि म तपाईँहरूलाई। एउटा मेन प्रब्लम चाहिँ के छ भने फोन राख्ने स्ट्यान्ड छैन नि त। अस्ति हेरिहाल्नु भयो कसरी राख्छु बटुका र ग्लासमा हो। फोन हेर्नुभयो होला, त्यो यो स्ट्यान्ड मेरो चाहिँ छैन नि त अहिले, त्यही भएर अब उयो हुन्छ नि त, राख्नु अलिकति साह्रो पर्छ, अन्त नदेखाएको।
यस्तो बिजोग छ
त्यही त। फोन राख्ने बिजोग चाहिँ तपाईँहरूले देखिहाल्नुभयो कस्तो छ हो बिजोग। अब चाहिँ सुरु गरौँ।
अस्तिदेखि भ्लग बनाउँदै।
यहाँ चाहिँ म यसको अदुवा तास्दैछु। तपाईँहरूलाई मोमो बनाउनु आउँदैन भने चाहिँ कमेन्ट बक्समा भन्नुहोस् हो।
शाबाश बेटा, बहुत बढ़िया।
म रेसिपी पनि दिइहाल्छु, तपाईँहरूलाई सेयर गरिहाल्छु।
मेसिन चलाएको जस्तो, मेसिन चलाएको जस्तो भइहाल्छ।
यहाँनिर चाहिँ भाउजूले घुमाउनु हुँदैछ।
एकदम हातमा जस्तो नि।
एकदम मेसिन जस्तो भएर हो। छिटो छिटो यता दिदीले काट्दै हाल्नु हुँदैछ। यसमा सजिलो हुँदो रहेछ है ग्रेट गरिरहनु भन्दा चाहिँ। यहाँ अदुवा पनि हालेँ मैले हो। अब यसको चाहिँ भयो काम तमाम भइसक्यो। अब उता थाल्नुपर्छ, अब तेलहरू तताएर हालेर त्योहरू गर्नुपर्छ ल। नानु, तिमीले गीत हेरिसक्यौ? डान्स गरिसक्यौ? हेलो गाइस भनिदेऊ न फेरि। यहाँ यी गाइसलाई भनिदेऊ न। छिटो न। भन्दैनौ? अँ, पहिला भनिदे, भन अन्त देखाउँछु। How are you भनिदेऊ न। Hi how.
तपाईँहरू कस्तो हुनुहुन्छ भन न। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् ल भन न।
सास गरिदिनु, सास गरिदिनु अरे गाइस, नानीले रिक्वेस्ट गर्दैछ ए।
सुदाप्स गरिदिनु है।
यहाँ चाहिँ सबै कुरालाई कम्बाइन गर्यो हो, यहाँनिर यो बोलमा हाल्यो, मिक्स गर्यो। त्यहाँदेखिको चाहिँ मैले चाहिँ मुस्दैछु यहाँनिर। अब यसलाई चाहिँ मुछेर तेलहरू हालिसकेँ हो। यी भाउजूले हुचिङ हालिदिनु हुँदैछ, कुनि त हालिदिनु हुँदैछ हो।
हाई गाइस, के गर्दैछ?
ए हो, अन्त अब चाहिँ मुछेर मजाले मुछेर चाहिँ त्यहाँदेखिको चाहिँ बनाउनु स्टार्ट गर्नुपर्छ ल गाइस। तपाईँ र हामी भएर एकदम बनाउनु आउनु है, यहाँ बोलाउनु हुँदैछ नि त्यहाँ, यहीँ बस्दिने भन्दैछ खोइ। अब चाहिँ मैले के भन्छ आधी उधी हामीले चाहिँ रेडी पारिसक्यो हो, किमाहरू पनि रेडी भइसक्यो। यहाँनिर यी पानी पनि निस्किसक्यो, तेल अघि उयो हालेर के भन्छ नुन हालेर हो अगाडि नै। अब चाहिँ सबै भइसक्यो। यहाँनिर चाहिँ तेल तिलको लागि अचारको लागि रेडी पार्दैछु म यी। अब चाहिँ अचार बनाउने, अचारको लागि चाहिँ रेडी पारिराख्छु हो। यहाँनिर कराई तताएँ तिल भुट्नुको लागि। कराई चाहिँ हेरिहाल्नुहोस्, हाम्रो कालो कराई उयो पनि छैन हो। सबैको घरमा यस्तो कराई चाहिँ हुन्छै हुन्छ एउटा, यो कालो अन्त यो नभएको हाम्रोमा चाहिँ छ, तपाईँहरूकोमा चाहिँ छ कि छैन कुनि। आयो टमाटर यहाँ रेडी पारेको, अब धुने हो। यता चाहिँ आटा रेडी भइसक्यो, यहाँनिर मक्टोहरू धोइसकेँ हो। अब चाहिँ लु तिल भुटेर चाहिँ रेडी पारौँ। तिल डल्लै हालिदिएँ, बेसी हुन्छ कि ठिकै हुन्छ ल, यो हालौँ। यहाँ तिल हाल्दा चाहिँ मैले अलिक के भन्छ अलिकति उयो तेल अघि तेल तताएको थिएँ नि त, त्यही कराईमा हालेँ, अलिक उछिटिँदैन नि त त्यस्तो गऱ्यो भने चाहिँ भनेर। गाइस मैले चाहिँ यहाँ टमाटर पनि पकाएँ हो, पकाएर यहाँनिर तिल अन्त खोर्सानी अलिकति नुन हालेँ हो। टमाटर अलिकति चाहिँ यो टेस्टको मिठो टेस्ट आउँछ नि त, त्यही भएर सुक्खा खोर्सानी भिजाइरहेको छु, दुई तिनवटा हाल्नुपर्छ हो। अचारको रेडी भइसक्यो। अब चाहिँ यसलाई सनाकसिनिक गरेर यहाँ दिदी चाहिँ डल्ला पार्नुहुँदैछ हो। दिदी कस्तो चल्दैछ मोमोको प्लानिङ?
एकदम दामी चल्दैछ। 11 बजीदेखि स्टार्ट भनेको 2 बजी 3 बज्न आँटिसक्यो, अझैसम्म स्टार्ट गरेको छैन।
अब एकैचोटि बेलुकाको हुने रहेछ है।
बेलुकाको खानुपर्छ।
यहाँ चाहिँ डुब्नु आँटिसक्यो भाउजू, हाम्रो टाइटानिक डुब्नु आँट्यो, हाम्रो टाइटानिक डुब्नु आँट्यो। किमा हौ पानीले
टिस्टामा डुबाउन आँटिसक्यो, किमामा पनि डुबाउन आँटिसक्यो।
आयो किमा चाहिँ अब के नुन हाल्यो नि त के बनाइहाल्ने हामी भनेर छैन डुबेर। अहिले चाहिँ बनाउँदा चाहिँ साह्रो पर्छ।
टिस्टा त डल्लै
अन्त यहाँनिर उयो हाल्ने रोटीहरू राख्ने पनि रेडी भयो। अब चाहिँ जेसुकै होस् गाइस, अब चाहिँ रेडी, ए अब चाहिँ थाल्नुपर्छ ल। अब लु तपाईँहरू पनि हेर्नु मोमो बनाएको, तपाईँको भ्लगर दिदी बहिनीले म कस्तो बनाउँदो रहेछु भनेर। म चाहिँ सबै कुरामा एकदम ट्यालेन्टेड छु, म चाहिँ सबै कुरामा एकदम ट्यालेन्टेड छु।
Oh my God! Wow!
आफैलाई
आफूलाई तारिफ गरेर छैन।
आफैलाई तारिफ गर्दैछ, अब कसैले गर्दैन, आफै त गर्नु पऱ्यो नि होइन। यसलाई चाहिँ भन्छ सेल्फ लभ। बेसी नै केही बेसी नै छ हो त्यो चाहिँ। अन्त लु अब चाहिँ स्टार्ट गरौँ, केही नबोलिकन बेसी।
4 भन्न आँट्यो।
रोटी बेला यस्तो हुँदैछ हो। दिदीले स्टार्ट गर्नुभयो, अब यहाँ म बनाउनु थालेको ल। अब चाहिँ
हाम्रो नयाँ स्टाइलको चपिङ बोर्ड छ है,
यो चाहिँ यस्तो छ है हाम्रो चपिङ बोर्ड 2 in 1 हो यो। बेलना ए चौकी पनि हो, चपिङ बोर्ड पनि।
एकदम दामी छ।
फाइनली अब चाहिँ यत्रो घन्टा बादमा बनाउनु चाहिँ सुरु गरेको। हाम्रो यहाँनिर कोही टाइटानिक डुब्न आँटिसक्यो।
1 घन्टा भइसक्यो। कति 1 2 3 4 5 घन्टा हुन आँट्यो हामी स्टार्ट गर्ने भनेको त। भर्खर स्टार्ट। एउटा अल्छी सुतिरहेको छ, नानी सुताउँदैछ। एकदम म छु अरे तिमी त भनिरहेको छ उतानिर।
भाउजूलाई चलाउने गीत लाउनु भएछ त हौ।
नरुनु है।
एकदम भेना त विदेश पुगेछ, दिदी चाहिँ एकदम सोचमा डुबिरहेछ।
भर्खर लभ चल्दैछ दाजु र भाउजूको चाहिँ हो।
नयाँ स्टार्ट हुँदैछ।
फोन लिएर कुना कुना पसिरहेको हुन्छ भाउजू चाहिँ। भाउजू खोज्दा खोज्दा हुन्छ आजकल त।
नयाँ लभ स्टोरी सुरु भएको छ।
म चाहिँ जन्मैदेखिको ट्यालेन्टेड हो है गाइस। आमाको भुँडीमा हुँदादेखिको भन्ने।
यस्तो हुनुपर्छ है गाइस, हेर्नु है मान्छेहरू चाहिँ।
सबैमा, जेमा पनि भ्याइदिन्छु म। लु, यहाँनिर चाहिँ तिन सेट भइसक्यो हो। यी मोमो चाहिँ मैले यस्तो बनाएको छु तपाईँहरूको यहाँनिर मैले यस्तो
तपाईँहरूको मोमो बनाइदिएको छ।
तपाईँहरूको यहाँ दिदी बहिनी के पर्छ म, उनले यस्तो दामी, उनले भने मैले यस्तो दामी बनाइदिएको छु यहाँ यी हो। तिन सेट भयो। म आफै फुर्किहाल्छु नि।
फुर्काउनु पर्दैन उसलाई त।
यी भाउजू चाहिँ यहाँनिर उयो गर्नुहुँदैछ, आँटा बेल्नु हुँदैछ, दिदी यहाँ डल्ला पार्नु हुँदैछ। मैले चाहिँ यी टाइटानिक अलिक कम्ती भयो डुब्नु हो, अघि त डुबिगएको थियो नि।
अब रोटी थुप्रिन थालिसक्यो त्यहाँ टाइटानिक।
यहाँनिर हो, यी थुप्रिनु थालिसक्यो। अब यसलाई चाहिँ बसाउँ, त्यहाँदेखिको चाहिँ फेरि सुरु गरौँ ल गाइस। लु बाई। हामीले चाहिँ यी अब चाहिँ एन्डिङ आइपुग्यो हो, सक्नु आँटिसक्यो। अब यति मात्रै डल्ला छ, किमा चाहिँ यति मात्रै छ हो, सकि नै हाल्यो भनौँ। यहाँनिर थाक भइरहेको छ। उता चाहिँ तिनवटा सेट पाकेको छैन अघिको।
यो गाइस, यो।
अघि हामीले भन्दै थियो नि त्यहाँ, यी भाउजू चाहिँ हो, सुर्तामा केही छैन यी दादाको सुर्ताले। तपाईँहरूलाई म थरी थरीको मोमो बनाएर देखाउँछु ल। अब यो एउटा स्टाइल भयो।
के अरे, भ्लग खोलेर गरेर युट्युबमा गएर सब्सक्राइब गरिदियो भने।
लु लु, त्यति गरिदिनु गरिदिनु सालीहरूको।
भेन्ना चाहिँ भएर त्यति गर्नु
जुत्ता लुकाउँदिनँ नि म भोलि बिहामा। अलिक कम्ती नै लान्छु लुकाए भए पनि।
1000-1500 भन्दा।
लास्ट भयो, सक्यो त, अब नबेल्नु। ए, यो चाहिँ एन्डिङ सक्यो हो, अन्तिमको यो चाहिँ हो मोमो। तपाईँहरूले चिन्नुभयो भने यो चाहिँ हो मोमो।
तिम्रो मनपर्छ यहाँ त सबैले, सबै,
लु, भयो, अब चाहिँ सक्यो हो। यो यति नै हो, अब चाहिँ निकालौँ।
लिएर आऊ सबै।
यहाँ छ यी डल्लै एक नाङ्लो भयो हाम्रो मोमोज चाहिँ। यी भाउजू यहाँ अब मोमो थाल्नुहुने अरे हो। खतरा छ नि भाउजू चाहिँ फेरि। गर्दिनँ है म त। यहाँ चाहिँ मोमो पाक्यो, अब यसलाई चाहिँ निकालौँ। अब निकालेर यसमा हालौँ हो। अन्त दादाले चाहिँ यहाँ सौदा ल्याउनु भएछ, बजार जानुभएको थियो नि त, भक्कु करेला बोकेर आएछ। आम्मामामामा, कहिले खाइसक्ने करेला, भक्कु बोकेर आउनुभएछ। अब चाहिँ सबै सक्यो, अब चाहिँ अचारलाई पनि घ्यारेर पारिहाल्नुपर्छ। अन्त अब खाँदाखेरि भेट्छु तपाईँहरूलाई म। Bye bye. को के गर्दैछ? म चाहिँ अब कुखुरालाई चारो दिनु आँटेको। आज चाहिँ सोचेको तपाईँहरूलाई म कुखुरा पनि देखाउँछु भनेर हो। यो चारो पनि सकिन आँटेको छ। कुखुरा देखाउनु पऱ्यो तपाईँहरूलाई। कस्तो चाहिँ हालतमा मैले, यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो कि, यहाँनिर चाहिँ बाथरुमभित्र चाहिँ कुखुरा छ। साह्रो हग्छ कि गाइस, अन्त यहाँ टोइलेट पनि यहीँ छ, उघारेर हग्नु ल भनेर चाहिँ यहाँ थुनेको। ए, यसले चाहिँ चल्ला निकालेको छ हो। चारो चाहिँ यसरी झर्छ नि त, त्यही भएर म दिनु मन पर्दैन यिनीहरूलाई। पानी चाहिँ यहीँ रहेछ। ल, चारोको त ओछ्यान बनाएछ। चारो चाहिँ रेडी भयो यी चल्लाहरूको हो। अब यिनीहरूलाई दिउँ ल। पानी चाहिँ बिहानै हालेको हुन्छ ल। यहाँ चाहिँ 10वटा चल्ला छ। मसिनो हो, गत्ती छैन बाथरुमको। ठुलोहरूको लागि चाहिँ मैले बिहानै एक भाँडा भात पकाएको थिएँ नि त, यो भाँडाको, त्यो भात चाहिँ अब यिनीहरूलाई दिउँ, ठुलोहरूलाई चाहिँ। उता जा, उता जा। यी यिनीहरूको एक भाँडा भात। अब चाहिँ यिनीहरूलाई दिउँ चारो। लु भित्र हिँड, भित्र हिँड, भित्र हिँड। यहाँ चाहिँ छ है, आम्मामा, कुखुराको बथाल छ है। हो, उता उता पनि छ, भित्रभित्र पनि। हाम्रो युनिक भाले चाहिँ कता गएछ हौ? ओइ भाले। ए, ऊ निक्लिँदैछ त्यहाँबाट।
अर्को माउ चाहिँ यता छ। यी चल्ला यहाँ चाहिँ छैन है, यसले त सबै मारिसक्यो चल्लाले चाहिँ, यो माउले चाहिँ चल्लाहरू। लु, आजको चाहिँ यिनीहरूलाई मैले दिइसकेँ चारो पानीहरू सबै हो। नघोप्टा नि त्यहाँ, पिटाइ भेट्छस् नि। ऊ हेर्नु आउँदैछ यो। आज चाहिँ नछोडेको नि त, यस्तो वेदर भइरहेको छ भनेर देसन लाग्छ अरे, अनि चाहिँ नछोडेको, त्यही भएर चाहिँ चारोहरू दिएँ बेलुकाको पनि, अब एकैचोटि दिएको हो। चाहिँ सुरु गर्नु आँटेको, यी नानीले चाहिँ स्टार्ट गरेर पनि एन्डिङ भइसक्यो। नानी, कस्तो भएछ मोमो? टेस्टी भयो। आइतला हो। ऊ मोमो खाँदैछ। उसलाई देखाइदिइहाल्नुपर्छ, ऊ अब भिडियो गर्नु हुँदैन हो। यहाँ चाहिँ हाम्रो नोर सुप यी रेडी भयो, कस्तो दामी आइतला, हेर्दै खम खम भन्ने हो। यहाँ अचार।
मुखले तिर्सना मेटाएपछि म त बनाउँछु।
अचार। यहाँ चाहिँ मोमो यी, यो चाहिँ लगेर चाहिँ अब खानु थाल्नुपर्छ ल उता। हामी चाहिँ लु स्टार्ट गरेकै गाइस, अब चाहिँ अरू चाहिँ जेसुकै होस्, अब चाहिँ लु खाइदिएको। अचार हालेको। तपाईँलाई खै हाल्नुभयो? ए, यी दिदी अचार। अन्त नै हो। मोमो यी खाएको है गाइस, फर्स्ट बाइट खाएको।
यो चाहिँ कुन चाहिँ बाइट हो? थर्की चाहिँ। थर्की चाहिँ।
तपाईँहरूको अगाडि चाहिँ फर्स्ट हो। दामी भएछ। अचार पनि दामी भएछ।
खामै अब सबैजना है। अरू त स्टार्ट गरिसक्यो, म त अब पछाडि छु नि त।
अचार, ए, सुप पनि त्यस्तै दामी भएको छ है हेर्दा। अब खाएर पनि टेस्ट गरेर भनिहाल्छु म।
दामी भएछ।
सुप पनि दामी भएछ।
नराम्रो बोल्नु हुँदैन।
लड्नुको लागि के गरेको कृति?
डन।
लड्छ। अब काट।
दामी भयो।
हौ।
अब चाहिँ भयो। लु गाइस, मोमोहरू पनि खाइसक्यो हामीले हो। दिदी चाहिँ यहाँनिर एक्लै छोडिदिएको हामीले दिदीलाई चाहिँ, हामी चाहिँ गिभ अप गरेर चाहिँ दिदीलाई एक्लै छोडिदिएको हो। ऊ नानी यहाँ मोमो खाएर के गीत गाउने भइरहेछ है, बेसी मोमोले मातेको है। अन्त लु, आजको लागि चाहिँ यति नै, यो भिडियो चाहिँ हो, म यतिमै एन्ड गर्छु। अन्त आजको यति यस्तै भयो हो, तपाईँहरूलाई मजा आयो होला। अन्त गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गरेको हो। मोमोहरू पनि खाइसक्यो हामीले बनाएर पनि यत्रो घन्टामा हो, यतिको भयो। अन्त वेदर पनि त्यस्तै भइरहेको छ नि त, धुम्मै पानी परेको परेकै हो। अन्त त्यही हो तपाईँहरू। अन्त अस्तितिर चाहिँ मैले भिडियो हालिनँ, एक दुई दिन चाहिँ हालिनँ नै हो, अलिकति भ्युजहरू आएको थिएन। तपाईँहरूलाई मैले अघि भनिहालेँ त्यो कुराहरू हो, अलिक आएको थिएन, त्यही भएर एक दुई दिन ग्याप गरेको थिएँ। अब तपाईँहरूको पनि फिडब्याक आयो भने चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ नि त बनाउनु, मैले यस्तो गर्दै रहेछु भनेर। राम्रो होस् या नराम्रो होस्, तपाईँहरूकोबाट आयो भने नराम्रै छ भने चाहिँ म सुधार्छु नि त त्यो कुरालाई। भन्छ म तपाईँहरूको रिप्लाई पनि दिन्छु कमेन्टहरूको पनि। अनि लु, आजको लागि चाहिँ यति नै। धेरै भनेँ होला, धेरै बोलेँ होला, कति बोलेको भन्नुहुन्छ होला तपाईँहरूले हो। अन्त लु, आजको लागि चाहिँ यति नै, यतिमै बिदा गर्दैछु तपाईँहरूलाई। अन्त भोलि फेरि आउँछु एउटा न्यू भ्लगसँग, न्यू डे न्यू भ्लगसँग हो। राम्रो कन्टेन्ट लिएर आउँछु म, ट्राई गर्छु जहिले पनि राम्रो होस् भनेर। अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस् होला, त्यो चाहिँ एकदमै जरुरी छ है गाइस। अन्त तपाईँहरूको फ्यामिली, फ्रेन्ड सबैजना, सबैसँग सब्सक्राइब, सेयरहरू गरिदिनुहोस्। अन्त बाई बाई, तपाईँहरू त्यतिखेरसम्म तपाईँहरू पनि राम्ररी बस्नुहोस्।